सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकति, मान्छेसँग रिसाएको स्थिर बिजोग वाग्मती, मान्छेसँग रिसाएको स्थिर बिजोग वाग्मती।
हेर न हेर, यो वाग्मती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने वाग्मती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
वाग्मती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
प्राकृतिक रूपमा बहँदासम्म वाग्मतीको पानी स्वच्छ छ। यसको सम्पूर्ण पानी जलविद्युत र खानेपानीका लागि लगेर नदीमा चाहिँ फोहोर र ढल मिसाइएकाले वाग्मतीको यस्तो अवस्था भएको हो। यो सत्यको बोध भएपछि भने यहीँको खानेपानी उपभोग गरिरहेकाहरू पनि वाग्मतीको पानीलाई वाग्मतीमै बहन दिनुपर्छ भन्छन्।
अब हुन त यो एउटा पानीको एकदमै दुःख छ हैन काठमाडौँ भ्यालीमा चाहिँ, तर अब यो पानीको, यो वाग्मतीको पानी चाहिँ वाग्मती नै बगेर चाहिँ जानु पाए, एकदमै सिटी नै भएर बगेर जानु पाए त अति राम्रो सुन्दर हुन्थ्यो होला। सायद खोलाको दुई किनारामा रुखहरू भएको भए हैन, अब त्यस्तै खालको रमाइलो दृश्यहरू हुन्थ्यो होला हैन।
बढीभन्दा बढी मात्रामा पानी जम्मा गर्ने उद्देश्यले वाग्मतीको बहाव क्षेत्रमै ड्याम बनाइएको हो। उपसहायक नदीहरू नागमती र स्यालमतीको पानी पनि यही कृत्रिम दहमा ल्याएर मिसाइएको छ। कृत्रिम दहमा जम्मा गरिएको यो पानी सुन्दरी जल स्थित नेपालकै दोस्रो जलविद्युत आयोजना र काठमाडौँ उपत्यकामा खानेपानीका लागि वितरण गरिन्छ। दहबाट सोझै पावर हाउसमा लगिएको पानी टर्बाइन घुमाउँदै बाहिर निस्किएपछि खानेपानी वितरणका लागि नजिकै रहेको प्रशोधन केन्द्रमा पठाइन्छ। दैनिक 35 करोड लिटर खानेपानीको माग रहे पनि केयुकेएलले नदी र जमिन मुनिको पानी दुवै गरी वर्षायाममा 15 करोड लिटर र सुक्खायाममा 9 करोड लिटर पानी वितरण गर्दै आएको छ। वर्षायाममा यसको 60% र सुक्खायाममा 40% बोझ वाग्मती र यसका सहायक नदीहरूले उठाउँदै आएका छन्। तर पनि वाग्मती जलाधारको स्रोत उपत्यकामा पर्याप्त खानेपानीका लागि सक्षम छैन। उपत्यकामा निरन्तर जनसंख्या बढिरहँदा समेत खानेपानीका लागि वाग्मती जलाधार क्षेत्रको विकल्प तयार भएको छैन। तसर्थ वाग्मतीको बढीभन्दा बढी पानीको प्रयोग सम्बन्धित निकायहरूको बाध्यता बनेको छ।
अहिले हामीले अब माग अनुसार दिने त सम्भवै भएन। अब 14 अञ्चल 75 जिल्ला मान्छेले पैसा कमाएपछि काठमाडौँमा गएर घर बनाउने, धारो चाहिएको, बत्ती चाहिएको, तर धारो दिने हो, पानी त दिन सकेका छैन नि त, सोसै छैन।
मानवीय आवश्यकता र बाध्यता नै वाग्मतीको प्राकृतिक र पर्यावरणीय क्षयको कारण बनेको छ। सीमित मात्रामै भए पनि वाग्मतीको पानी प्रयोग गरेर हामी काठमाडौँवासी बाँचिरहेका छौं, तर तपाई हामीलाई जीवन दिने वाग्मती भने दिनदिनै मरिरहेको छ।
बागद्वारको मूलको पानी सुन्दरी जल हुँदै जाने गोकर्णमा सँगै हुन्छ जब गौरी घाट छुन्छ। बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ, बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ। तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी, तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी। थापाथली टेकु दोभान, थापाथली टेकु दोभान बग्दै आइपुग्दाखेरि घाटै पछि फेरिएको वाग्मतीको जिन्दगानी, घाटै पछि फेरिएको वाग्मतीको जिन्दगानी, घाटै पछि फेरिएको वाग्मतीको जिन्दगानी।
वाग्मती नदी शिवपुरी स्थित बागद्वारबाट सुन्दरीजल क्षेत्रमा झरेदेखि नै बागमती मानवीय फोहरी चरित्रको शिकार बन्दै आएको छ। विडम्बना, उपत्यकाको सभ्यता र संस्कृतिको केन्द्र अनि नेपालीहरूको आस्थाको धरोहर बागमती जति तल झर्छ उति ढलमतीका रूपमा रूपान्तरित हुन थाल्छ। ल हेर्नुहोस् त, बागमतीमा मिसाइएको यो ढल, यो त एउटा उदाहरण मात्रै हो। शहरी क्षेत्रका प्रत्येक घरका ढलहरू यसरी नै बागमतीमा मिसिएका छन्। गोकर्णेश्वर पाशुपत क्षेत्र लगायतका धार्मिक स्थल हुँदै बग्ने बागमती नदी पवित्र नदी हो। यसका किनारामा हिन्दूहरू श्रद्धाका साथ विविध धार्मिक अनि सांस्कृतिक कार्यहरू गर्छन्। बागमतीमा मृतहरूको अन्त्येष्टि मात्र होइन, पितृश्राद्धदेखि लिएर त्यस्ता अनेकौं पवित्र कार्यहरू समेत गरिन्छ। माथि ढल मिसाउने, तल पितृ बिसाउने, कति पनि नमिल्ने कुरा। एउटा पवित्र नदीलाई ढलमय बनाउने को हुन्? पक्कै काठमाडौँका बासिन्दै हुन्। तर नदीमा ढल मिसाउन नीतिगत रूपमा तिनलाई प्रोत्साहित गर्ने सरकारी निकायको दोष कतिको छ? सोच्ने बेला आएन र?
स्कुल लेभलको लागि पनि कलेज लेभलको लागि पनि हामीले अब कुनै किसिमको प्रतियोगिताहरू पनि बेला बेलामा गराइदिने, चाहे त्यो गीतको बारे माध्यमबाट होस् अथवा कविता होस् अथवा निबन्ध गोष्ठी होस्।
मेरो विचारमा स्कुलदेखि सिकाउने पर्छ, त्यसपछि घरमा पनि अब आमा बुवासँग भने यहाँ फोहोर नराख्ने पर्छ एउटा बास्केटमा। तर के गर्ने बास्केटपछि, किनभने स्टेट चाहिन्छ, स्टेट गभर्मेन्ट चाहिन्छ, डिसिजन गभर्मेन्ट चाहिन्छ।
यति मात्रै कि निरन्तर लागिराख्यौँ, केही गरिराख्यौँ भने आज बर्बाद भएका कुराहरू धेरै हदसम्म भोलि पुनर्स्थापित हुन्छन्। काठमाडौँ पनि सधैँभरि यसै गरी धरारा जस्तै यही गरी यहाँको जनसङ्ख्या यहाँको विस्तार यसै गरी जाँदैन, यसको पनि काहीँ न काहीँ स्याचुरेसन पोइन्ट आइहाल्छ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
वाग्मती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
बागद्वारको मूलको पानी सुन्दरी जल हुँदै जाने, गोकर्णमा सङ्लै हुन्छ जब गौरी घाट छुन्छ। बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ, बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ। तिलगङ्गा पुगेपछि कुरूप हुँदै गएको पानी, तिलगङ्गा पुगेपछि कुरूप हुँदै गएको पानी। थापाथली टेकु दोभान, थापाथली टेकु दोभान बग्दै आइपुग्दाखेरि घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी।
आदरणीय दर्शकवृन्द, आजको यात्रा श्रृङ्खलामा दोस्रो विश्वयुद्धपछि देशमा विकास गर्ने क्रममा फोहोर र प्रदूषित हुन पुगेका जापानका नदीहरूलाई कसरी सफा गरियो भन्ने बारेको एउटा वृत्तचित्र देखाउँदैछौँ।
दोस्रो विश्वयुद्धपछि जापानले द्रुत गतिमा आर्थिक विकास गर्यो, तर त्यसका लागि धेरै त्याग गर्नु पर्यो। मानिसलाई बाँच्नका लागि नभई नहुने स्वच्छ पानी र हावा, उर्वर र जीवनदायी माटो प्रदूषित भयो।
सन् 1950को दशकदेखि 1970को दशकसम्म जापान वातावरण प्रदूषण केन्द्र बन्यो। जापानको प्रदूषण सम्बन्धी डकुमेन्ट्री श्रृङ्खलाको यस भागमा जापानले अत्यधिक मात्रामा प्रदूषित भएको पानीलाई पुनः स्वच्छ पार्न गरेका प्रयासका बारेमा बताइएको छ। 1950को दशकको पछिल्लो भागमा जापानमा भएको द्रुत विकासले मिनामाता र इताई इताई रोग देखा परे। कल कारखानाबाट फालिएको पारो र क्याडमियम जस्ता धातुहरू धानबाली र माछा हुँदै मानिसको शरीरमा पुगे। जापानमा वातावरणीय प्रदूषणका कारण रोग लागेको यो पहिलो घटना थियो। तर यो रोग औद्योगिक फोहोर मैलाले गर्दा लागेको हो भन्ने कुरा धेरै समयसम्म स्वीकार गरिएन। जताततै पानी प्रदूषित हुने क्रम निरन्तर चलिरह्यो। अत्यधिक पानीको उपभोग गर्ने कागज कारखानाले गर्दा जापानी समुद्र प्रदूषित भयो। कारखानाले बाँकी बचेका रेसा समुद्रमा फाल्यो, जसले गर्दा चिबा र सिजुओका प्रान्तका माझीहरूले माछा मार्न पाएनन्। 1958मा आक्रोशित माझीहरूले कागज कारखानामा आक्रमण गरे।
東京湾に 汚い水を流している本州製紙の江戸川工場に6 月10日 の夜、千葉県と東京都の漁民およそ800 人が押しかけ、乱 闘騒ぎを引き起こしました。
10 जुनको राति टोकियोका 800 माझीहरूले टोकियो खाडीमा प्रदूषित पानी फाल्ने होन्सु कागज कम्पनीको इदो नदीमा रहेको कारखानामाथि आक्रमण गरे।
この漁民たちはかねてから工 場から流れる汚 水のため漁獲量が減っていると 抗議し、この日 工場長に面会を求めて断られたため、この騒ぎとなっ たものです。
उनीहरूका विचारमा कारखानाले निरन्तर प्रदूषण गरेकाले उनीहरूको माछा मार्ने व्यवसायमा असर परेको थियो। कारखानाका म्यानेजरले माझीहरूलाई भेट्न अस्वीकार गरेपछि अशान्ति फैलियो।
म के कुरामा पूर्ण रूपमा विश्वस्त छु भने हाम्रो कारखानाले फालेका पदार्थले वातावरण प्रदूषित गरेको छैन। हाम्रो कारखानाबाट निष्कासित पदार्थ ठूलो ढलमा मिसिन पुग्नुभन्दा अघि 280 पटक पातलिसकेको हुन्छ।
यसरी विरोधका घटना भएपछि पानीको गुणस्तर सम्बन्धी कानून पास गरियो, तर जापानको आर्थिक विकासलाई बाधा नपुगोस् भन्नका लागि अत्यन्त नरम मापदण्ड राखियो। फोहोर फाल्न पाइने अधिकतम मात्रा नतोकिएकाले कम्पनीहरूले अत्यधिक मात्रामा फोहोर फाल्दै गए। कानागावा प्रान्तको कावासाकी सहरमा जताततै हरेक किसिमका साना ठूला कारखाना निर्माण गरिएका थिए। तिनीहरूमध्ये फलाम र स्टीलका कारखानामा कामको चाप अत्यधिक थियो। त्यस बखत कारखानामा काम गरेका ताकासी चुओचीका अनुसार हानिकारक रासायनिक पदार्थहरू अन्धाधुन्द फालिन्थ्यो।
そんな面倒くさいことやらなくたっていいんだよ。
उनीहरूलाई प्रदूषणको केही मतलबै थिएन।
その時代は もう垂れ流しではみんな 儲かってるよ うな業種だったか らね。
त्यस बखत उद्योगहरूको काम पैसा कमाउनु थियो। त्यसैकारण उनीहरूले धेरै मात्रामा फोहोर मैला फाल्थे।
だから そんなもん はもうどんどん垂 れ流して、それで新しいんでどんどん液でも 何でも 作っていけばいいって いうことだった。
हरेक कुरा नयाँ थियो। जति प्रदूषण गरे पनि कसैलाई वास्ता हुँदैनथ्यो।
まあこれ はその時代生きた人はね、よくま あま あ今まで生き延びたなと思うぐらいね、真 っ白の中で湯気の中で仕事してる状態だったよね。
त्यस बखत प्रदूषण यतिसम्म खराब थियो कि मान्छे कसरी बाँचे होलान् जस्तो लाग्छ।
やっぱり何年か それをやってると、マス クやってもですね、マスク の間からどんどん入っていけばね、そ の鼻にいわゆるクロムのあれが毎日のようにそれ溜まってくると、鼻中隔穿孔って軟 骨が溶けちゃう。
हामीहरू चम्किलो पहेँलो धुवाले घेरिएर काम गर्थ्यौं। mask लगाउँदा पनि धुलो मैलो मुखमा पस्दथ्यो। chromium नाकमा पस्थ्यो र नाकको कुरकुरे हड्डीलाई नष्ट गर्दथ्यो।
鼻中隔穿孔。これの症状がまず出てきたよね。いやー、す ごい、これ はえらいとこ来た と思いましたよ、私もね。
मलाई म कस्तो ठाउँमा आए जस्तो लाग्थ्यो।
द्रुत आर्थिक विकासका बेलामा प्रदूषणमाथि कुनै खालको नियन्त्रण थिएन। चुओची आफ्नो काम गर्ने ठाउँको वातावरणका बारेमा चिन्तित भए।
クロムっていうのは非常に有害なんだから、
क्रोमियम साँच्चै नै विषालु पदार्थ हो।
従業員はね、会社でもう少しその 健康管 理とかそういうも のを会社 考えたらどうだって組合で話したことあるの。
त्यसैले मैले कम्पनीले कामदारहरूको स्वास्थ्यका बारेमा पनि ख्याल गरोस् भनेर अनुरोध गरे। तर उनीहरूले मलाई भने, यो ठाउँ सफा छ तैपनि तिमी प्रदूषण भयो भन्छौ।
そ したらね、こん な綺麗な会 社ね、会社でね、有 害だ有害って言うんだら、君はね、こうい う会社を辞 めてもっと ちゃんとした 綺麗なとこ行けばいいってこう言うから、経営者がそういう頭ですから、公害なん てのは頭に何 もないんですよ。
यसो भन्नुको सट्टामा जागिर छोडेर अर्को सफा ठाउँमा गए भइगयो नि। व्यवस्थापनको सोचाइ यस्तो थियो। प्रदूषणका बारेमा उनीहरू ख्यालै गर्दैनथे।
यस्तो अवस्था खप्न नसकेर चुओचीले उक्त कम्पनी छोडिदिए। मिकावाको खाडीमा समुद्री साग, इल र छोटो घाँटी भएको क्लामको राम्रो खेती हुन्थ्यो। यहाँ अत्यन्तै धेरै माछा पाइन्थे।
तर 40 वर्ष अघि यहाँ बगेर आउने पानीको मुहानमा प्रदूषण भएकाले माछा मार्ने उद्योग बन्द भए। 1960मा मिकावा खाडीमा मिसिने याहागी खोलाको सिरानतिरको पहाडमा द्रुत गतिमा औद्योगिक गतिविधि भए। त्यहाँको पहाड सम्याइयो, गल्फ खेल्ने मैदान बनाइए, जंगल फाँडियो, धेरै माटो नदीमा फालियो। कार निर्माताहरूले नदीको किनारमा कारखाना बनाए। त्यसबाट निस्किएको फोहोरलाई सोझै नदीमा फालिदिए। खोलाको मुहानतिर भएका यस्ता गतिविधिले गर्दा याहागी नदी हिलो भयो। योको सुजुकी लामो समयदेखि मिकावा खाडीमा क्लाम र समुद्री सागको खेतीमा लागेका छन्। तर मुहानतिर भएका गतिविधिले गर्दा माटो, बालुवा र लेदो थुप्रन गई माछा पालन व्यवसाय चौपट भयो।
मिकावा खाडीका माछा, क्ल्याम र समुद्री साग सबै नष्ट भए। यो विषय माझीहरूका जीवन मरणको प्रश्न बन्यो। त्यति बेला त्यस्तो भएको थियो। त्यस बखत समुद्र मृत भएको थियो।
याहागी नदीको पानीद्वारा सिंचित खेतका धानमा जरा मर्ने रोग फैलियो। धानमा अत्यधिक मात्रामा क्याडमियमको प्रदूषण पाइएको थियो। किसान र माझीहरूले नदीका मुहानका उद्योग धन्दा समक्ष संगठित रूपमा आफ्ना गुनासा राखे।
हामीले मरेका क्ल्याम पनि सँगै लिएर गएका थियौं। ती ज्यादै दुर्गन्धित थिए। हामीले क्ल्याम राखेको भाँडा खोल्यौं र रिस पोख्यौं अनि उनीहरूको प्रतिक्रिया जान्न खोज्यौं। हामीहरूले कति प्रदूषण भएको रहेछ देख्यौं, भन्यौं, उनीहरूलाई सोध्यौं, अब तिमीहरू के गर्छौ?
तर पानी प्रदूषण रोकिएन। सन् 1966मा याहागी नदी जल संरक्षण काउन्सिलको गठन भयो। यसलाई याहागी पानी काउन्सिल पनि भनियो। याहागी नदीमा निर्भर रहेका माझी, किसान तथा अन्य व्यक्तिहरू संगठित भए। याहागी नदी संरक्षण काउन्सिलका सदस्यहरूले पानीको गुणस्तरको परीक्षण गरेर प्रदूषणका स्रोत पत्ता लगाउने काम थाले। सन् 1960को दशकको अन्त्यतिर जापान सरकारले मिनामाता र इताई इताई रोगको कारण उद्योगबाट फालिने फोहोर हो भन्ने घोषणा गर्यो, जुन रोगको कारण के हो भन्ने कुरा यस अघिसम्म पत्ता लागेको थिएन। 1970को जापानी संसद अधिवेशन जापानी प्रदूषण संसद बन्यो। पानी प्रदूषण नियन्त्रण कानून सोही वर्ष पारित भयो। कारखानाबाट फालिने फोहोरको मात्रा र गुणस्तर नियन्त्रण गरियो, जुन काममा विगतमा कुनै रोकटोक थिएन। यसको उल्लङ्घनकर्तालाई सजायको व्यवस्था गरियो। स्थानीय निकायहरूले आफ्नै नियम बनाउन पाउने भए। कानूनको कार्यान्वयनका लागि देशभर नै कडा जाँचको व्यवस्था गरियो। पानी प्रदूषण नियन्त्रण कानूनको उल्लङ्घन गर्ने कम्पनीहरूको पोल एकपछि अर्को गर्दै खुल्यो। हजारौं कम्पनी बन्द गरिए। संचार माध्यमले माछा र धानमा प्रदूषणयुक्त पदार्थ पाइएका घटनाका बारेमा समाचार दिन थाले। त्यस बखत जापानी माछामा पीसीबी नामक घातक रसायनको मात्रा विश्वमै सबैभन्दा बढी थियो। कहीँ कहीँ त पीसीबी वातावरणमा नफैलियोस् भन्नका लागि माछालाई कंक्रिटमा मुछेर राखियो। जुन माझीलाई माछा बेच्न प्रतिबन्ध लगाइएको थियो, उनीहरू कारखानाका विरुद्धमा उत्रिए। आफूले काम गरेको कारखाना छोडेपछि चुओचीले आफ्नै पाता कारखाना खोले। उनी काम गर्ने वातावरण सफा र स्वच्छ बनाउन कटिबद्ध थिए।
世間でこの化学物質でね、有害だって いうこと がどんどん新聞に出たりテレビに出たりしますとね、やっぱりね、私がお店 でやるんであれば、そ の 廃液を出さなければいいんだろう。
हानिकारक रासायनिक पदार्थका बारेमा निकै समाचार आउँथे। मैले यस कुरालाई ध्यान दिएँ र कारखानाबाट फोहोर नफाल्न प्रयास पनि गरेँ।
もうそんな 問題は起こ らないんだろう。
यसका बारेमा जति अध्ययन गर्दै थिएँ त्यति नै यो काम गर्न सकिन्छ भन्ने लाग्यो।
でよく見ていたら、それ は やれないことないと。廃液をね、循環させて、それ で何回も何回も使って、だから 出さなければいい。
फोहोर पानीलाई पुनः प्रयोग गर्न सकिन्थ्यो, त्यसलाई बाहिर फाल्नु पर्दैनथ्यो।
こういう発想ですね。
चुओचीले प्लेट बनाउने त्यस्तो तरिका पत्ता लगाए जसमा हेक्जाभ्यालेन्ट क्रोमियम नामक विषालु रसायनको एउटा थोपा पनि फैलिँदैनथ्यो। विगतमा समुद्रमा फाल्ने गरिएको हेक्जाभ्यालेन्ट क्रोमियम एक ठाउँमा जम्मा पारेर राख्ने र त्यसलाई छानेर पुनः प्रयोग गर्न थालियो। अलिकति ध्यान दिएकाले र सानो कुरा अन्वेषण गरेकाले यो सम्भव भयो।
排水処理対策について、外に紹介されるときには、大体水処理施設 をつけましたという話が多いん ですけれども、現実にはその前の生産工程 の改善っていうのが非常に大きいんですね。
पानी फाल्ने कामका बारेमा कुरा उठ्दा कम्पनीहरू हामीले पानी प्रशोधन सुविधाको प्रबन्ध गरेका छौं भन्ने जवाफ दिन्थे। तर उत्पादन प्रक्रियामा सुधार गर्नु चाहिँ जरुरी थियो।
例えば原料を変えるとか、あるいはその原料の生産工程の中 をぐるぐる回すことに再利用することによって排水処理に行く分を減らすとか、そういうのが非常に多かったですね。
थुप्रै कम्पनीहरूले कच्चा पदार्थ परिवर्तन गरे वा तिनीहरूको पुनः उपयोग गरे। यसलाई स्वच्छ उत्पादन भनेर भनियो।
Cleaner production って言っ てるんですけど、よりきれいな生産っていうのですね。
यसरी उपचार गर्नुपर्ने फोहोर मैलाको मात्रा घटाउन कम्पनीहरू सफल भए।
で、そういうものを採用するということが、まず第一だと思うんです。
छरिएर रहेका उद्योग धन्दालाई एउटा निश्चित क्षेत्रमा राख्न सरकारले कम ब्याजदरमा ऋण दिएर सहयोग पुर्यायो। वातावरणीय दृष्टिले उपयुक्त उपकरणहरूमा एक्ला एक्लै लगानी गर्न कम्पनीहरू असमर्थ भएकाले उनीहरूले सामूहिक रूपमा ढल प्रशोधन सुविधा राखे। परिणामस्वरूप 4000 कम्पनीहरू औद्योगिक क्षेत्रभित्र स्थानान्तरित भए। सन् 2001मा कावासाकीको तटीय क्षेत्रमा कावासाकी शून्य प्रदूषण औद्योगिक क्षेत्र स्थापना गरियो। यहाँ रहेका 15वटा कम्पनीहरूले फोहोर नफाल्न प्रयास गर्दैछन्। चुओचीले पनि आफ्नो पाता कारखाना यहीँ सारेका छन्। कुनै बेला पानी प्रदूषणका लागि कुख्याति कमाएका कागज कारखानाहरूले पानीको गुणस्तरमा सुधार ल्याउन के गरे त?
原料の木材の半分 が繊維 なんですが、半分はその リグニンと か なんとかいうもの がいらないわけですね。
कच्चा पदार्थको आधा जसो भाग रेशा हुन्थ्यो, आधा भाग लिग्निन र यस्तै पदार्थ हुन्थ्यो जुन चाहिँदै चाहिँदैन थियो।
紙を1トン作ると廃液のその 有機分が1 トン出るみたいな。
एक टन कागज उत्पादन गर्दा 1 टन फोहोर निस्कन्थ्यो।
で、それをやはり 最初は 水処理で きないかみたいなこ とを考えたけど、とても じゃないけど量が 多くてダメだということで、黒液ってそれを言うんですが、茶色いそ のリグニンの溶けた、それをいかに回収するか。
उनीहरूले पानी प्रशोधन गर्ने विचार गरे, तर त्यसमा फोहोरको मात्रा ज्यादै धेरै थियो। यसलाई कालो झोल भनिन्थ्यो किनकि यसमा खैरो रंगको लिग्निन धेरै मात्रामा मिसिएको हुन्थ्यो। उनीहरूले लिग्निनलाई अरू पदार्थबाट कसरी अलग गर्ने भनी सोच्न थाले।
絞った黒 液を燃やし て燃料にする。そうするとエネルギーが取れる。
लिग्निनलाई अरू पदार्थबाट अलग गर्न सकिएपछि यसलाई इन्धनका रूपमा उपयोग गर्न थाले।
そう いう黒液回 収とエ ネルギー回収という、これがもう非 常に進ん でいったんですね。
यो ऊर्जाको स्रोत बन्न पुग्यो। यसरी लिग्निनलाई ऊर्जाको रूपमा प्रयोग गर्नाले वातावरणमा निकै हदसम्म सुधार आयो।
もう一つ 日本では 割合早い時期に古紙、使った紙 を原料にするってことが進むわけです。
जापानले कागजको पुनः प्रयोग गर्ने काम अलि पहिले थालेको हो, किनभने त्यसको कागजमा लिग्निन हुँदैन थियो।
で、こ れもこの紙の方にはリグニンが ほとんどないわけ ですから、これをもう一回溶かして紙を 敷いても 排水の出る方の化学物質少ない。
नयाँ कागज बनाउनका लागि पुरानो कागज घोल्दा यसबाट ज्यादै थोरै मात्र फोहोर पदार्थ निस्कन्थ्यो।
これ は原料の節約にもなりますし、排 水も悪くない。
यसले कच्चा पदार्थ र फोहोर मैलाको मात्रा घटायो।
नाकानिसीको अनुमानमा कागज कारखानामा फोहोरसँग सम्बन्धित 99% उपायहरू स्वच्छ उत्पादनसँग सम्बन्धित छन्। पानी प्रदूषण नियन्त्रण ऐन पास भएपछि पनि कम्पनीहरूले याहागी क्षेत्रको पानी प्रदूषण गरिरहे।
ちょうど高度経済成長期ですのでね、もう 工場がどんどんどんどんこう成長していく時期ですね。
यो द्रुत आर्थिक विकासको समय थियो।
で、だからも ういろいろな というところ山を開発して進出するんですね。
व्यवसाय नसोचिएको गतिमा वृद्धि हुँदै थियो। पहाड लगायतका सबै ठाउँहरूमा विकास गतिविधि तीव्र थियो।
だからね、大変でした。
याहागी पानी काउन्सिलले नदीको पानीको गुणस्तर जाँच गर्यो र पानी प्रदूषित गर्ने कारखानाहरूको पहिचान गर्यो। केही कारखानाहरूले राति नदीमा दूषित पानी फाल्ने गरेकाले राति समेत निगरानी गर्न थालियो। यस्तो निगरानी गर्दा खोलाको मध्य भागमा पुर्याइएका प्रदूषित फोहोर मैला फाल्ने पाइप पत्ता लागे। सन् 1972मा एउटा ग्राभेल कम्पनीले जल प्रदूषण नियन्त्रण ऐनको उल्लङ्घन गरेको पाइयो। यसरी लगातार गस्ती गर्दै जाँदा याहागी जल काउन्सिललाई निजी क्षेत्रको अपराध अनुसन्धान संस्था ठान्न थालियो। पानीका मुहानहरूको प्रदूषणका विरुद्धमा पहिले प्रदर्शन गरिन्थ्यो। अब कारखाना मालिकहरूसँग ढल निकास र उत्पादन प्रक्रियामा समसामयिक सुधारका लागि अनुरोध गर्न संवाद थालियो। याहागी जल काउन्सिलका कामलाई नजिकबाट नियालेपछि 1977मा आइची प्रान्तको स्थानीय सरकारले पनि याहागी नदीको मुहानतिर कारखाना खोल्न चाहने संस्थाले काउन्सिलसँग छलफल गर्नुपर्ने प्रावधान राख्यो। काउन्सिलमा हरेक वर्ष 300 जति मुद्दा आउन थाले। काउन्सिलले उजुरी परेका हरेक ठाउँको निरीक्षण गर्यो।
まあ難工事が予想されるところ ですね。
यो परियोजना जटिल किसिमको हुने अनुमान गरिएको छ।
対 策会議等も設置していただいて、まあしっ かりとしたですね、対策をやっていただこうと いうことで今、調 整しているところです。
हामी भरपर्दो रणनीति अपनाउने विषयमा सोचिरहेका छौं। अहिले हामी यसको व्यवस्था मिलाइरहेका छौं।
यो गाडीका पाट पूर्जा उत्पादन गर्ने यस क्षेत्रकै सबैभन्दा ठूलो मध्येको एउटा कम्पनी हो। याहागी जल काउन्सिलले उनीहरूसँग बारम्बार सरसल्लाह गरिरहन्छ।
矢作川流域の水質の基準という のを持ってまして、それに沿った環境の取り組みをやられる ということで すので、非常に
याहागी नदी क्षेत्रको पानीको गुणस्तर मापदण्ड निकै कडा छ। उनीहरूलाई अर्को किसिमले पनि हेर्न सकिन्छ।
厳しい基準値を持っています。単に厳しい捉え方 じゃなく って、法律先取りした取り組みだろうと。
उनीहरूका प्रयासका आधारमा नयाँ कानून बन्न पनि सक्छन्।
याहागी नदीको जल क्षेत्रमा लागू गरिएको कडा मापदण्डले उद्योग धन्दाको विस्तारमा कुनै रोकावट आएन। टोयोटाको नेतृत्वमा रहेका यहाँका मोटर कम्पनीहरूको उत्पादन स्तर देशभरमै सबैभन्दा उच्च रहेको छ। याहागी नदी सफा भएपछि मिकावा खाडीले पनि पुनः जीवन पायो। यो ठाउँ छोटो गर्दन भएका क्लाम जापानमै सबैभन्दा बिक्री गर्ने ठाउँ भएकोमा यहाँका मानिसहरू गर्व गर्छन्। सरकारले निर्धारण गरेको मापदण्ड र आर्थिक लगानीका कारण व्यक्ति तथा साना ठूला सबै कम्पनीहरूले मिलेर पानी सफा पारे। उनीहरूले गरेका प्रयासले गर्दा कारखानाबाट निस्कने फोहोर पानीको मात्रा नाटकीय रूपमा घट्यो। यसैबीच घरबाट निस्कने फोहोर पानी जल प्रदूषणको अर्को मुख्य र कठिन स्रोत बन्यो। 1960मा टोकियो सहर विस्फोटक ढंगले बढ्यो र घरबाट निस्कने ढलको मिसावटका कारण सहरका नदीको अवस्था नराम्रोसँग खस्कियो। टोकियोको पश्चिमी सिमानामा बहने तामा नदी कुनै बेला टोकियोका मानिसको खानेपानीको मुख्य स्रोत थियो। तामा जल प्रशोधन परियोजनाका पूर्व प्रमुख सादाओ कोजिमाले केही वर्ष यता तामा नदीको पानीको गुणस्तरमा आएको परिवर्तनलाई अवलोकन गरेका छन्।
多摩川はね、昔か ら綺麗な 川で有 名だったんです。
कुनै बेला तामा नदीले सफा नदीका रूपमा ख्याति कमाएको थियो।
あそこで取れ る鮎はね、特別美味 しいと いう評判だったんですよ。
यहाँ पाइने माछा स्वादिलो मानिन्थ्यो, पानी पिउन योग्य थियो।
飲めるほど綺麗な 川だった。
यस्तो नदी कसरी फोहोर बन्यो?
それは なぜかっていうとね、我々の出したものを畑に 持ってった信用ね。
मानिसहरू घरबाट निस्केका फोहोर मैला आफ्ना खेतबारीमा प्रयोग गर्थे।
それはもう昔からそうやってたんですよ。ところが、だ んだん裕 福になってきて、オリンピックの 前にね、なっ てきたら、畑持ってかなくなった。
हामी सम्पन्न बन्दै गयौं र Tokyo ओलम्पिक भन्दा पहिले नै घरेलु फोहोरलाई आफ्ना खेतबारीमा प्रयोग गर्न छोडियो।
もういりませ んとね、化学 肥料を 使うようになっちゃったんですね。
रासायनिक मल आयो, घरेलु मल चाहिन छोड्यो।
そうするとこれ が余っちゃったわけよ。
घरेलु फोहोर फाल्ने ठाउँै भएन।
これ どこへも行くとこないわけ。
तामा नदीका किनारमा एकपछि अर्को गर्दै थुप्रै फोहोर मैला प्रशोधन केन्द्र खोलिए। यी प्रशोधन केन्द्रले सबै फोहोर प्रशोधन गर्न सकेन। त्यसैले यस्ता फोहोर सोझै नदीमा फाल्न थालियो। कोजिमाको काम यहाँका दूषित नदीको पानी प्रशोधित गरी खान योग्य बनाउनु थियो।
塩素という薬、これを100ppm 入れ たんですよ。
हामी अत्यधिक मात्रामा क्लोरिन मिसाउँथ्यौं।
これはね、世界で そんな入れたとこない です。
त्यति धेरै मात्रामा क्लोरिनको मिसावट अन्त कहीँ पनि गरिँदैनथ्यो।
いや、もう世界記録ですよ。まあ自慢になりませんけども、100入 れないと 浄化できる、つ まり殺菌がで きないくら い汚れてたわけですね。
पानी यति ज्यादा फोहोर थियो कि यसलाई कीटाणुरहित गर्नका लागि योभन्दा अर्को उपाय थिएन।
सहरीकरण र घरायसी फोहोरको व्यवस्थापन सम्बन्धी समस्यालाई ध्यानमा राखी जापान सरकारले ढल निकासको व्यवस्था गर्न हतार गर्यो। सरकारले हरेक घरमा ढलको पाइप जोड्ने र यसलाई प्रशोधन केन्द्रमा पुर्याएर त्यहाँ प्रशोधन गर्ने सोचाइ राखेको थियो। एउटै ठूलो फोहोर मैला प्रशोधन केन्द्रमा सबै फोहोर संकलन गरी प्रशोधन गर्ने विचार सरकारको थियो। यसो गर्दा सस्तो पर्ने सोचाइ थियो। सरकारले एउटा जलाधार क्षेत्रका सबै सहरलाई ढल प्रशोधन सेवा दिन सक्ने विशाल ढल निकास योजना अघि सार्यो।
本州急に大きな処理場を作って、そこで処理をして、そこから放流 するという、処理の方式なんです。
यस्तो योजनामा निश्चित क्षेत्रका लागि ससाना प्रशोधन केन्द्रको व्यवस्था थिएन।
規模を大きくするた めには長 い管渠を作っ ていかなきゃならない んです。
नदी जतिकै लामो र ठूलो ढलको भूमिगत नाली निर्माण गर्नुपर्थ्यो।
下からずっと。で、そ れはもう 下の方は地下鉄のよ うな工事。
जमिन मुनि ढल बनाउने काम सुस्त हुन्छ। नाली नबनिएसम्म प्रशोधन सम्भव थिएन।
いくらも進まない。管渠が進ま ないと処理できませんから、いつまでもいつ までも上流は垂れ流しという感じが続いて、経 済効果がむ しろ上がらなかっ たんですね。
अनि नदीको माथिल्लो भागमा फोहोर मैला थुप्रने क्रम चलिरहन्थ्यो। कुशल नभएकाले यो काम आर्थिक रूपले फाइदाजनक थिएन।
हरेक वर्ष ढल निकासको परियोजनाका लागि बजेट वृद्धि हुँदै गयो, तर ढल निकास बनाउने काम अत्यधिक सुस्त गतिमा भयो। हरेक वर्ष 2% दरले मात्र ढल निकासको सुविधामा वृद्धि भयो। नाकानिसी जलाधार क्षेत्रको ढल व्यवस्था गर्ने यस्तो ज्यादै अप्रभावकारी तरिकाको विरोधी थिइन्। वस्तुस्थितिका बारेमा गहन अनुसन्धान गरेपछि उनले वैकल्पिक ढल निकास प्रणाली प्रस्ताव गरिन्।
下水道の建設 費のほとんどが官庁な んです。
ज्यादा जसो निर्माण खर्च ढलको नाली बनाउँदा हुन्थ्यो।
それ が高いため に下水道 の普及が進まなかった。
यो ज्यादै खर्चिलो थियो। त्यसैले ढल निकासको विस्तार ज्यादै सुस्त गतिमा भइरहेको थियो।
じ ゃあどうやったら効率的な下 水道ができるのかというので、私 が提案したのは個 人下水道 という考え方だったんです。
प्रभावकारी प्रणाली के होला त? मैले ससाना ढल निकास प्रणाली प्रस्ताव गरे।
नाकानिसीले जनघनत्व कम भएका ठाउँमा ठूला नाली पुर्याउनु भन्दा त्यही क्षेत्रमै ढल प्रशोधनको व्यवस्था गर्न प्रस्ताव गरिन्। हरेक घरबाट निस्केको फोहोर यस्ता ससाना प्रशोधन केन्द्रमा जोड्न सकिन्थ्यो। यो यस्तो सघन ढल निकास प्रणाली हो जसले भान्सा कोठा, नुहाउने ठाउँ, चर्पी र अन्य ठाउँको पानीलाई प्रशोधन गर्छ। यस प्रणालीका अनुसार भिन्न उद्देश्यका लागि भिन्न जलाशय बनाइन्छ। अक्सिजनमा बाँच्न नसक्ने सूक्ष्म जीवका लागि बेग्लै, अक्सिजन बिना बाँच्न नसक्ने सूक्ष्म जीवहरूका लागि बेग्लै र थिग्राउने जलाशय बेग्लै। सूक्ष्म जीवाणुहरूले प्रदूषित पानीलाई स्वच्छ बनाउँछन्। यसरी प्रशोधन गरिएको पानी बगैँचा, चर्पीमा उपयोग गर्न सकिन्छ, जसलाई भूमिगत ढल वा नजिकको नदीमा पठाउन सकिन्छ। यसबाट के कुरा पनि प्रष्ट हुँदै गयो भने साना फोहोर मैला व्यवस्थापन केन्द्र ग्रामीण समुदायमा पनि ज्यादै प्रभावकारी हुन्छ। झण्डै 30 वर्ष अघि सिगा प्रान्तमा ढल निकासका लागि वृहत योजना प्रस्तावित गरिएको थियो, तर आयतो नगर त्यसमा सहभागी भएन। सबैभन्दा नजिकको प्रशोधन केन्द्रभन्दा 30 किलोमिटर टाढा रहेको यो ठाउँसम्म ढल पुग्नका लागि 20 वर्ष लाग्ने थियो। यसको सट्टा 1500 जनसंख्या भएका चारवटा गाउँहरू मिलेर सामुदायिक ढल निकास प्रणाली बनाए र 5 वर्षभित्रमा सबैले ढल निकास सेवा पाए। यस्तो प्रणाली बनाउनका लागि ज्यादा समय लाग्दैन र खर्च पनि कम लाग्छ। यसबाट पानी जहाँ प्रदूषित भएको हो त्यही प्रशोधन गर्न सकिन्छ। त्यसपछि पानीलाई त्यही ठाउँमा पुनः प्रयोग गर्न वा नजिकैको नदीमा बगाउन सकिन्छ। यो प्रणालीले पानी प्रशोधनका लागि प्राकृतिक क्षमता अधिकतम मात्रामा उपयोग गर्दछ। नर्कट, पानीमा उम्रने घाँस तथा सूक्ष्म जीवाणुहरूले प्राकृतिक प्रशोधकको काम गर्दछन्। यिनीहरूले पानीमा भएका फोहोर मैलालाई आहारका रूपमा उपयोग गर्दछन्, तर कतिपय चीजहरूलाई प्रकृतिले पनि प्रशोधन गर्न सक्दैन। 1970को दशकमा प्रयोग गरिएका जस्ता सिन्थेटिक डिटर्जेन्टहरूमा पाइने पदार्थहरूलाई सूक्ष्म जीवाणुहरूले विघटन गर्न सक्दैनन्। त्यति बेला पानी प्रशोधन केन्द्रमा पनि फिज पुग्थ्यो।
私まるで随分苦労しました。泡が立って、もう鏡見たって泡が立って、それで 水道来たってまた泡が 立って、で も私が一 くらい泡が立っちゃったことありますからね。
नदी तथा प्रयोगशालाहरूमा चिल्लो र साबुनको फिज पाइन्थे। त्यस्तो फिज झण्डै एक मान्छे अग्लो हुन्थ्यो।
みんなびっくりしたんだ。
हामी छक्क पर्थ्यौं।
蛇口行ったってあれは取れませんからね。
हामीले यसलाई हटाउन सकेनौं।
蛇 口行ったって泡が立つんですよ。で、そういうことがあ ってね、これ はだから 税金が ねやってきた時困るなと思ったんです。
पानीमा मिसिएका रासायनिक पदार्थ हटाउन हामीले गर्न सक्ने केही थिएन।
मानिसले फालेका सबै किसिमका फोहोर जलाशयमा जान्थे र बन्दरगाहहरूमा जम्मा हुन्थे। कतै पनि निकास नपाएपछि त्यस्ता फोहोर वर्षौंसम्म र दशकौंसम्म त्यही थुप्रन्थे। घरबाट निस्कने फोहोरमा पाइने नाइट्रोजन र फस्फोरसको मात्रा अत्यधिक भएपछि जलाशयमा मलिलोपना बढ्छ र त्यस्तो मलमा रमाउने बिरुवा तलाउ र पोखरीहरूमा दिन 2 गुणा र रात चौगुणा बढ्छ। जापानका 112वटा प्रथम श्रेणीका नदी आएर मिसिने जापानको सबैभन्दा ठूलो तालको पानी पनि क्रमशः प्रदूषित बन्दै गएको थियो। पानी प्रशोधन गर्न मद्दत गर्ने नर्कट र अन्य बोट बिरुवाहरू हुने ठाउँमा कंक्रिटका तटबन्ध निर्माण गरिए। आफूलाई आफै शुद्धिकरण गर्ने तालको प्राकृतिक क्षमता गुम्यो। बिभा तालमा फोहोरमा फैलने बिरुवा अत्यधिक भई पानी रातै देखिन्थ्यो। बिभा नदीको छेउमा बस्ने आयाको फुजी यस्ता पानी प्रदूषणबाट दुखी हुने मध्ये एक हुन्।
琵琶湖もあんなに 大きな湖 だからそんなに汚 れが 反応しないの と思ってい たのは大変人間浅はかで、やっぱりこ んな湖でも毎 日毎
यो ताल यति ठूलो थियो कि मलाई यो ताल प्रदूषित हुन्छ भन्ने नै लाग्दैनथ्यो। तर यो अदूरदर्शिता ठहरियो।
दिनै पछि धेरै फोहोर फालेपछि यत्रो ठूलो ताल पनि फोहोर बन्दो रहेछ भन्ने मैले महसुस गरे।
日その汚れた ものを流 してるとすご く負担になるんだ ということに気づきました。自分たちも汚してる。
मैले खाने पानी प्रदूषित भएको थियो, तर त्यस ताललाई प्रदूषित बनाउने काम मैले पनि गरेकी थिएँ।
だからね、そ の時本当にね、ドキ ッとすることに 気づい て、飲み水 が汚れている 側も被 害者だけど、自分も汚れてるから加害者だと思ったわけですよ。
यस अर्थमा म आफै पनि दोषी थिएँ। यसले मलाई नराम्रोसँग झस्कायो।
बिभा तालमा अक्सिजनको मात्रा घटाउने कारणहरूमा सिन्थेटिक डिटर्जेन्टमा पाइने फस्फोरस प्रमुख थियो, जुन त्यति बेला सरसफाईका लागि प्रयोग गरिने डिटर्जेन्टमा अत्यधिक मात्रामा पाइन्थ्यो। उनीहरूले यसको विकल्प के हुन सक्छ भन्ने बारेमा सोचे। फुजी र स्थानीय खाद्य सहकारीका उनका सहयोगीहरूले स्कुल र घरहरूमा प्रयोग भइसकेको खाने तेलबाट साबुन बनाउने कोसिस गरे।
天ぷら油でその粉石鹸ができるのであれば、リンの入った合成洗剤の代わりに 私たち はこの原 料も集める。
एकपटक प्रयोगमा ल्याइसकेको खाने तेलबाट साबुन बनाएपछि तेललाई ढलमा फाल्नु परेन, पानी कम प्रदूषित भयो।
集めるプロセスで、天ぷ ら油を水に 流さないことで水汚染も防ぐことができるし、で今度は リンの入った 合成洗剤を使わずに大変ナチュ ラルな石鹸 を使うことがで きるから、一石二鳥も三 鳥の運動じゃないというふうに励ましながらね、大変 なことやっていく わけですよ、琵琶湖の周りで。
अर्कातिर फोस्फोरस मिसिएको साबुन चलाउनु परेन। हामीले प्राकृतिक साबुन चलाउन थाल्यौं। यो एक तीरले दुई निशाना साँधे जस्तै भयो। बिभा तालको संरक्षणको कठिन काममा एकले अर्कालाई ढाडस दिनका लागि हामी यसो भन्थ्यौं।
उनीहरूको क्रियाकलाप बिस्तारै फैलियो। त्यस बखतका सिगा प्रिफेक्चरका गभर्नर मायायोशी ताकेमुराले फस्फोरस मिसिएको सिन्थेटिक डिटर्जेन्टलाई घटाउने प्रतिबद्धता व्यक्त गरे। त्यस बखत त्यहाँका 80% मानिसहरू त्यसको प्रयोग गर्दथे। सिन्थेटिक डिटर्जेन्ट कम्पनीहरूले यस कदमलाई व्यवसाय गर्न पाउने अधिकारमाथिको आक्रमण र संविधानको उल्लङ्घन भनी विरोध गरे। सिन्थेटिक डिटर्जेन्ट खराब हुँदैन भनी मानिसहरूलाई विश्वास दिलाउन उनीहरूले धेरै ठूलो रकम विज्ञापनमा खर्च गरे। ती डिटर्जेन्ट कम्पनीहरूको जवाफमा गभर्नर ताकेमुराको जवाफ थियो, व्यवसाय गर्ने स्वतन्त्रताका सीमा हुन्छन्। उनले डिटर्जेन्ट साबुनलाई लोकप्रिय बनाउन बजेटको व्यवस्था गर्नुका साथै प्रयोग नगरिएको सिन्थेटिक डिटर्जेन्ट संकलनको व्यवस्था पनि गरे।
何がすごいかってね、見えてくるんですよ、目で。
अचम्म लाग्दो कुरा त के थियो भने super मार्केटले डिटर्जेन्ट साबुनलाई बढावा दिए।
何が 見えるか。スーパーマーケットの棚が変わっていくわけ。初 めはね、石鹸って端っこの方にあるかないか。
पहिले सोप डिटर्जेन्टलाई र्याकको एक कुनातिर राखिएको हुन्थ्यो भने अब सिन्थेटिक detergent कुनातिर थन्क्याउन थालियो।
ところが、だんだ んだんだん 石鹸の棚が 増えていって、初めすごいたくさんあった合成 洗剤がどんどんどんどん押しやられていくんですよ。
साबुनको प्रयोग गर्नेहरूको मात्रा बढेर 70% सम्म पुग्यो। 1979मा बिभा तालको अक्सिजनमा भइरहेको कमीलाई हटाउन अध्यादेश समेत जारी भयो। कारखानाले फाल्ने फोहोर मैला तथा पशुहरूको मलमूत्रको नियन्त्रण गरियो। नागरिकहरूले फस्फोरस भएको सिन्थेटिक डिटर्जेन्ट किन्न, बेच्न र उपहार दिन समेत निषेध गरियो। बिभा तालको नजिकका नागरिकहरूले सुरु गरेको सोप डिटर्जेन्ट आन्दोलन देशव्यापी रूपमा फैलियो। सुरुमा यसको विरोध गर्ने डिटर्जेन्ट कम्पनीहरूले फस्फोरस नभएको डिटर्जेन्ट बेच्न सुरु गरे। बिभा तालमा भएको फस्फोरसको मात्रा लगातार घट्दै गयो। फस्फोरसका सट्टामा अरू साधन उपयोग गरेपछि प्रदूषणका स्रोत घटे। यसले के देखायो भने प्रदूषित भइसकेपछि पानीलाई प्रशोधन गर्नुभन्दा प्रदूषित हुनै नदिनु ज्यादा प्रभावकारी हुन्छ। यसैबीच 1970को अन्त्यतिर जापानको पानी प्रशोधन केन्द्रको पानीबाट गन्ध आएको गुनासो आयो। तामा नदीको पानीलाई शुद्धिकरण गर्न क्लोरिनको प्रयोगको मात्रामा वृद्धि गरे पनि गन्धलाई हटाउन भने कोजिमा असफल रहे।
त्यो अमोनियाको गन्ध थियो। क्रियाशील कोइलाले पनि त्यो गन्धलाई सोच्न सक्दैन थियो। मैले उक्त अमोनियालाई हटाउन थुप्रै रसायनहरूको प्रयोग गरेँ, तर केही सिप लागेन।
त्यतिखेरै कोजिमाले नदी किनारमा सूक्ष्म जीवाणुहरूका गतिविधि हेरे।
संयोगले गर्दा मैले नदी नालालाई सम्झिएँ। नदीमा अमोनियाको मात्रा कम हुन्छ। नदीमा 20 किलोमिटर बग्दा अमोनियाको मात्रा 90%ले घट्छ।
中に何かそのアンモニアを取る 仕組みがあるんじゃないか と思って。
नदी प्रणालीमा अमोनियालाई हटाउने कुनै संयन्त्र हुनुपर्छ भनेर मैले सोचे।
नदीको किनारमा रहेका ढुङ्गाहरूमा एक प्रकारको जाली पाइयो। त्यस जालीमा असंख्य सूक्ष्म जीवाणुहरू सक्रिय अवस्थामा पाइए, जसले पानीलाई शुद्ध बनाउँथ्यो।
川は流れるときれいになる。
पानी बग्यो भने नदी सफा हुन्छ।
これ はなぜかって言ったら、下の川底の石 にヌルヌルした 膜があるか らきれいにな るんですよね。
नदीको भुइँका ढुङ्गामा रहेका पातलो जालीदार तहले गर्दा पानी सफा भएको हो।
その 膜が1枚ですから、だから 20 キロ も流 れない ときれいにならない。
जालीदार तह एउटा मात्रै छ भने पानी सफा हुनका लागि 20 kilometre बग्नुपर्छ।
これがいっぱいこの中にずっと膜があって、その中をずっと 流したら、これはもう100 倍も200 倍も力 があるはずですわね。
जालीदार तह थुप्रै छन् भने यो 100 देखि 200 गुणा ज्यादा प्रभावकारी हुन्छ।
कोजिमाले ढुङ्गाहरू थुपारे र ती ढुङ्गा भएका ठाउँबाट पानी बगाए। सूक्ष्म जीवाणुहरूको गतिविधिलाई सक्रिय बनाउन उनले अक्सिजन हाले। यस्ता ढुङ्गाहरूको तहबाट र सूक्ष्म जीवाणु हुँदै बगेको पानी 80% सफा भयो। धेरै पानी प्रशोधन केन्द्रहरूले विभिन्न तहका सूक्ष्म जीवाणुहरूको उपयोग गरे, जसले गर्दा पानी गनाउन छाड्यो। हाल 70% मानिसले ढल प्रशोधन सुविधा पाएका छन्। ढल प्रशोधन केन्द्रहरूले नाइट्रोजन र फस्फोरस हटाउन सूक्ष्म जीवाणुको उपयोग गर्ने अत्याधुनिक प्रविधिको उपयोग गरेका छन्। तर यो प्रविधि अत्यन्त महँगो छ। हामीले प्रदूषण नगरिकन बाँच्ने तरिका सिकेका छैनौं। जलाशयमा मलिलो फोहोर थपिने क्रम कम गतिमा भए पनि अहिले पनि जारी छ। यसले हामीलाई के कुरा सम्झाएको छ भने एकपटक फोहोर भएका जलाशयलाई पहिलाकै अवस्थामा फर्काउन सम्भव छैन। हामीले हाम्रा घरबाट निस्कने फोहोरहरूलाई पूर्ण रूपले थान्को लगाएका छैनौं। व्यक्ति, संस्था र सरकारको प्रयासले गर्दा मृत भइसकेका जापानका नदीको अवस्था सुध्रियो। बाँच्नका लागि नभई नहुने पानीलाई पुनर्जीवन दिनका लागि हाम्रा प्रयास जारी राख्नु परेको छ।
बागद्वारको मूलको पानी सुन्दरी जल हुँदै जाने, गोकर्णमा सङ्लै हुन्छ जब गौरी घाट छुन्छ। बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ, बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ। तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी, तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी। थापाथली टेकु दोभान, थापाथली टेकु दोभान बग्दै आइपुग्दाखेरि घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी।